नमस्कार अनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ नारी टेलिभिजन। नारी टेलिभिजनमा कार्यक्रम स्पटलाइट। कार्यक्रम स्पटलाइटको साथमा छु म सुस्मिता खतिवडा। आज हामीसँग हुनुहुन्छ fashion choreographer plus beauty pageant coach हुनुहुन्छ अश्विनी झाजी। स्वागत छ अश्विनीजी।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
किन व्यस्त हुनुहुन्छ आजकल?
हिजो आज चाहिँ म मिसेस नेपाल वर्ल्डको हामीले भर्खरै अडिसन सकाएको छौँ र त्यसैको ट्रेनिङमा लाग्दैछौँ र त्यसैमा बिजी छु।
ब्युटी पेजेन्ट कोच भन्ने बित्तिकै होइन, धेरैले नबुझ्न सक्नुहुन्छ, खास के हो?
हजुर, हेर्नुहोस्, अघि नै यहाँले मेरो परिचय दिँदाखेरि fashion choreographer, beauty pageant coach या ब्युटी पेजेन्ट कोरियोग्राफर, यो कस्तो छ भने ब्युटी पेजेन्टमा सहभागी जो हुनुहुन्छ उहाँलाई चाहिँ हामीले कोचिङ दिन्छौँ। कोचिङमा के के पर्छ त? How to speak, how to stand, how to कुनै कन्टेन्टमा चाहिँ के कसो कुरा डेलिभर गर्नु छ, how so overall मासलाई चाहिँ आफ्नो कुरा उहाँले जुन प्रस्तुत गर्नुहुन्छ, यी सबै कुराको ट्रेनिङ प्याकेज चाहिँ कोचले गर्दछ। र फेसन कोरियोग्राफर र ब्युटी पेजेन्ट कोरियोग्राफरको काम यति मात्र कि स्टेजमा तपाईँ यो ड्रेस लाएर यसरी हिँड्नुहुन्छ भने कोचको काम के हो भने तपाईँ कसरी प्रस्तुत गर्नुहुन्छ आफूलाई र कुन प्रश्नलाई या कुन कुरालाई कसरी ट्याकल गर्नुहुन्छ, यी सबै कुराहरू जुन प्याकेजमा सिकाइन्छ त्यो कोचले सिकाउने गर्दछ।
तपाईँहरूको चाहिँ अहिले चलि पनि रहेछ भन्नुभयो, अडिसन भोलिबाट स्टार्ट भन्नुभयो होइन?
हाम्रो अडिसन चाहिँ सक्यो, अब ट्रेनिङ चाहिँ भोलिबाट छ।
ट्रेनिङ भोलिबाट। खास तपाईँहरूको उसमा कतिजना चाहिँ अहिले अडिसनबाट चुज भइसक्नु भएको छ?
सहभागी हामीसँग 32 जनालाई हामीले सेलेक्ट गरे पनि फाइनल स्टेजमा चाहिँ हामीले 28 जनालाई लाने प्रयासमा छौँ। किनभने 3-4 जना चाहिँ हाम्रो अनुभवमा विभिन्न समस्याहरूको कारणले, जुन म्यारिड लेडिजको यो प्रोग्राम हो र हाम्रो अनुभवमा विगतका अनुभवहरूले चाहिँ के बताएको छ भने केही सहभागीहरूले चाहिँ विभिन्न घरको केही कामहरू आइपर्न सक्छ, परिवारको कुनै मेम्बरलाई केही समस्या पऱ्यो भने पनि सबैभन्दा पहिलो त्याग गर्ने चाहिँ महिला नै हुनुहुन्छ हाम्रो यो नेपाली समाजमा। सो यो कारणहरूले गर्दा चाहिँ उहाँ केही कन्टेस्टेन्ट्सहरूले चाहिँ डिस्कन्टिन्यू गर्नुहुन्छ होला र त्यही कुरालाई मध्यनजर गर्दै हामी 28 जना जतिलाई या सहभागी मध्ये जतिलाई हामीले 30-32 जनालाई छानेको छौँ, उहाँहरू सबैलाई मिल्छ भने हामी सबैलाई स्टेजमा लान्छौँ। तर हाम्रो एउटा पुरानोको अनुभवबाट चाहिँ हामीले के बुझेको छौँ भने 28 जना जति चाहिँ फाइनल स्टेजमा जानुहुन्छ कम्पिट गर्नको लागि।
त्यसरी भाग लिनको लागि चाहिँ के के हुनुपर्छ?
अहिलेलाई चाहिँ मिसेस नेपाल वर्ल्डमा सहभागिताको लागि तपाईँ एसएलसी पास हुनुपर्छ र त्यसपछि आफ्नो केही कुरामा चाहिँ कुनै कन्टेन्टमा तपाईँले आफ्नो विचार राख्नुपर्छ र हल्का फुल्का केही कमन सेन्स, फेसन सेन्सहरू छ भने तपाईँ त्यसमा सहभागिताको लागि आवेदन फर्म भरेर अडिसनमा एपियर भएर छनौट हुन सक्नुहुन्छ।
मैले रमाइलो कुरा जोडिहालेँ होइन, मैले केही दिन अगाडि फेसबुक स्क्रोल गर्दै जाँदा चाहिँ केही क्लिप्सहरू भाइरल भएको देखेको थिएँ, जसमा चाहिँ जानी नजानी इङ्ग्लिस बोल्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
के यो उसमा चाहिँ मिसेस वर्ल्डमा चाहिँ नि इङ्ग्लिस बोल्नै पर्ने हो?
होइन, कुनै पनि पेजेन्टको जुन राष्ट्रिय स्तरको जुन कार्यक्रम हुन्छ, हामी त नेपालमै छौँ, नेपालीकै लागि यो पहिला यो कार्यक्रम गर्दैछौँ। त्यसैले जो उहाँको मातृभाषा छ या हाम्रो राष्ट्रिय भाषा नेपाली भाषा छ, यो नेपाली भाषामा उहाँ पोख्त हुनुहुन्छ भने आफ्नो उत्तर उहाँले नेपालीमै दिँदा हामी यो कुरालाई जहिले पनि क्लासमा प्रोत्साहन गरिरहेको हुन्छौँ कि आफ्नो भनौँ न मातृभाषामा या तपाईँले धेरैभन्दा धेरै पब्लिकलाई चाहिँ बुझाउन सक्ने भाषा पक्कै पनि नेपाली भाषा हो। यो भाषामा उत्तर दिँदाखेरि अझै राम्रो हुन्छ भनेर हामी क्लासमा पनि भन्ने गर्छौँ। तर कहिलेकाहीँ मलाई के लाग्छ भने अङ्ग्रेजी भाषाप्रतिको उहाँहरूको मोह आकर्षणले गर्दा चाहिँ उहाँलाई एउटा यो छाप बसेको हुनसक्छ कि मलाई सारा विश्वले नोटिस गरिरहेको छ, मिसेस वर्ल्डमा सहभागिता जनाउनु छ, मैले अङ्ग्रेजीमा बोलेँ भने सायद अन्य अन्य ठाउँबाट जुन मेरो यो कार्यक्रम हेर्दै हुनुहुन्छ मेरा अन्य देशका प्रतिस्पर्धीहरू सायद उहाँहरूको पनि नोटिसमा परौँ भनेर उहाँले जबरजस्ती अङ्ग्रेजी बोल्ने प्रयास गर्नुहुन्छ। तर हामीले चाहिँ क्लासमा नेपाली भाषालाई नै प्राथमिकता दिएको हुन्छौँ। ट्रेनिङमा पनि हामी जुन फर्मेटमा गएको हुन्छौँ, हाम्रो प्रायः जसो ट्रेनर्सहरूले नेपाली भाषालाई नै प्राथमिकता दिनुहुन्छ।
नेपाली भाषालाई प्राथमिकता दिनुहुन्छ त भन्नुभयो, तर जब त्यो क्वेसन गरिराख्नु भएको हुन्छ, अब त्यो मैले पुरै त हेरिनँ, तर रिल्सहरूमा आउँदाखेरि चाहिँ इङ्ग्लिसबाटै क्वेसन गर्नुभएको थियो। सायद उहाँहरूले इङ्ग्लिसबाट क्वेसन गरेको भएर उहाँहरूले इङ्ग्लिसमै एन्सर दिनको लागि त्यस्तो गर्नुभएको हो कि?
होइन, तपाईँले त्यो रिल्समै पनि कति रिल्सहरू पुरा हेर्नुभयो भने कुनै पनि प्रश्न दुवै भाषामा सोधिएको हुन्छ है, या कुनै प्रतिस्पर्धीले एउटा भाषामा प्रश्न सोधिन साथ उत्तर दिन हतार गर्नुहुन्छ भने जजेसले यो बुझ्नुहुन्छ कि उहाँले यही भाषामा प्रश्न बुझ्नुभयो र उत्तर यही भाषामा दिँदै हुनुहुन्छ। कहिलेकाहीँ जजेसहरूले त्यही रिल्सहरूमा हेर्नुभयो होला, जजेसहरूले नेपालीमा प्रश्न सोध्नु भएको हुन्छ र प्रतिस्पर्धीले चाहिँ म अङ्ग्रेजीमा यो एन्सर दिन चाहन्छु या म नेपालीमा दिन चाहन्छु भनेर जजको अनुमति माग्नुहुन्छ। जजेसले सम्पूर्ण भाषा बुझ्ने भएको हुनाले हुन्छ, तपाईँ जेमा कम्फोर्टेबल फिल गर्नुहुन्छ उत्तर दिनुहोस् भनेर उताबाट जानकारी दिन साथ हाम्रो प्रतिस्पर्धीहरूले चाहिँ आफूलाई सजिलो लाग्ने भाषा या जुन भाषामा उहाँलाई सजिलो लाग्छ त्यो बोल्ने क्रममा चाहिँ कहिलेकाहीँ त्यस्तो मिस्टेकहरू देखा पर्छन्, जुन कुरालाई उहाँले त्यही समयमा चाहिँ ट्याकल गर्न नसक्ने भएको हुनाले पछि यो भाइरल भइदिन्छ।
ओके, तपाईँहरूको जुन यो जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरूको दिमागमा चाहिँ नेपाली बोल्दा भन्दा इङ्ग्लिस बोलेर चाहिँ हामी बढी ट्यालेन्ट जस्तो सो हुन्छौँ भन्ने सोच्नुहुन्छ कि के हुन्छ खासमा?
यो त मलाई लाग्छ कुनै पनि प्रतिस्पर्धीको चाहिँ उहाँको दिमागलाई नै स्टडी गर्नुपर्ने हुन्छ। तर हाम्रो नेपाली समाजमा चाहिँ एउटा के भइसकेको छ भने अन्य भाषाको, विदेशी भाषाको आकर्षण र विश्व मञ्चमा म टिक्नको लागि चाहिँ मलाई नेपाली भाषा, मातृभाषा यो ठाउँमा मलाई सजिलो हुन्छ भने विश्व मञ्चमा म जब नेपाललाई प्रतिनिधित्व गरेर जान्छु, मेरो भाषा, मेरो शब्दलाई सारा संसारले बुझोस् र यो भाषा चाहिँ अङ्ग्रेजी भाषाले चाहिँ यो कामको लागि मलाई सहयोग पुग्छ, सायद यो मानसिकता उहाँमा हुन्छ। तर यो कुरालाई चिर्नको लागि हामी बारम्बार भन्ने गरेका हुन्छौँ कि तपाईँ जुन भाषामा पोख्त हुनुहुन्छ त्यही भाषामा आफ्नो उत्तरलाई जजेसहरूमाझ भन्नुभयो भने धेरै भाषा भनौँ न, धेरै पब्लिकले नेपाली भाषा बुझ्ने भएको हुनाले तपाईँको उत्तर यदि नेपाली भाषामै उत्कृष्ट छ भने पब्लिक सपोर्ट पनि तपाईँले पाउनुहुन्छ र जिततर्फ अझै अघि बढ्नुहुनेछ। तर यही मलाई के लाग्छ भने त्यो विदेशी भाषाको जुन चाम छ जसले उहाँलाई एट्र्याक्ट गरिरहेको छ त्यो दिमागमा कतै न कतै खेलेको हुनाले उहाँले तयारी या उहाँले बोल्दाखेरि चाहिँ अङ्ग्रेजीमै भनौँ न बोल्ने प्रस्तुत हुने प्रयास गर्नुहुन्छ, जुन आफैमा रङ हो।
हजुर।
किनभने हामी गलत बोलेर हाँसोको पात्र बन्नुभन्दा सही बोलेर तालीको पात्र बनाउन भन्ने अहिले पनि म भन्न चाहन्छु यहाँबाट।
ओके, रमाइलो कुराकानी हामी कन्टिन्यू गर्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो एउटा सेगमेन्ट छ जसमा मैले केही फोटोजहरू लिएर आएको छु होइन। यो फोटोज म हजुरलाई देखाउने छु।
हजुर
त्यो फोटोजको चाहिँ मान्छे चिन्नुपर्ने हुन्छ, प्लस हजुरले चाहिँ राम्रो पक्ष एउटा अनि नराम्रो पक्ष एउटा भन्नुपर्ने हुन्छ।
हजुर हजुर,
यो चाहिँ हाम्रो सेगमेन्ट छ।
ओके।
ओके, हाम्रो फर्स्ट पिक्चर रहेको छ।
उहाँ हुनुहुन्छ निशु कान्त झा र मेरो भाइ हुनुहुन्छ, नाताले हामी दाजुभाइ छौँ।
हजुर,
तर अब राम्रो पक्ष भन्दाखेरि उहाँ मेरो जे कुरामा पनि सपोर्टर हुनुहुन्छ। मैले ABCDFG जे प्लान गर्दा पनि yes yes that is right भन्ने कुरा गर्नुहुन्छ। अब नराम्रो पक्ष भन्दाखेरि यही जुन कहिलेकाहीँ अति कुरामा सपोर्ट गरिन्छ नि, उहाँले आफ्नो विचार पनि राखिदिनु भयो भने भनौँ न अझै उत्कृष्टता अझै राम्रो आउँछ भन्ने कुरा।
हजुर।
सो नराम्रो पक्ष भनेको मेरै कुरामा होमा हो भन्नुहुन्छ होइन।
ओके, हाम्रो अर्को पिक्चर रहेको छ।
उहाँ हुनुहुन्छ लोकप्रिय नायक हुनुहुन्छ, अभिनेता हुनुहुन्छ, गजित विष्ट उहाँको नाम हो र उहाँ एकदमै मिलनसार व्यक्ति, एकदमै हामीलाई हँसाइराख्ने र हामीसँग भनौँ न एउटा पारिवारिक सम्बन्ध
हजुर,
त्यसमा जोडिएको छौँ। र राम्रो पक्ष भनेको is very supportive र त्यही एकदमै खुला हृदयको अप्टिमिस्टिक सोच राख्ने। नराम्रो पक्ष भनेको कहिलेकाहीँ चाहिँ भनौँ न बोल्दै जाँदा बोल्दै जाँदा अलिक बढी बोलिदिनुहुन्छ, जुन कारणले कुनै समयमा चाहिँ त्यो कुरालाई ट्याकल गर्न गाह्रो हुन्छ या भनौँ न अपरझट त्यो कुरामा रेस्पोन्स र रियाक्ट गर्नलाई चाहिँ गाह्रो स्थिति बनाइदिनुहुन्छ, त्यो चाहिँ नराम्रो पक्ष छ।
हजुर, गाह्रो हुन्छ। ओके, हाम्रो अर्को पिक्चर रहेको छ।
हाम्रो लागि एकदमै आदरणीय नेपाली चलचित्रका एक मजबुत खाँबोको रूपमा हुनुहुन्छ सरोज खनाल सर हुनुहुन्छ र उहाँ हामीलाई चाहिँ वर्षौँदेखि पेजेन्ट क्षेत्रमा आएदेखि नै उहाँको एउटा निरन्तर सहयोग छ, हामीलाई आशीर्वाद प्राप्त छ। राम्रो पक्ष भनेको उहाँले हामीलाई आशीर्वाद दिँदै आइराख्नु भएको छ। नराम्रो पक्ष चाहिँ खासै मलाई त्यस्तो लाग्दैन, किनभने हाम्रो लागि अभिभावक सरह नै हुनुहुन्छ र आफ्नो अभिभावकमा मान्छेले नराम्रो पक्ष चाहिँ खासै खोज्दैनन् या भए पनि त्यसलाई उजागर गर्न चाहँदैनन्।
थोरै हुन्छ नि, अब मैले देखेको चाहिँ यति कुरा चेन्ज गर्नुभयो भने एकदम राम्रो हुन्छ है भन्ने।
त्यस्तो भनौँ न, मैले उहाँलाई एउटा आइडलको रूपमा लिने भएको हुनाले खासै म नराम्रो पक्ष यसमा कोट्याउन चाहन्न, होइन।
ओके, मैले छुट दिइदिएँ है, अब अरूमा चाहिँ छुट छैन भन्नुपर्ने हुन्छ उहाँको बारेमा।
हजुर, धन्यवाद। उहाँ हुनुहुन्छ केदार घिमिरेज्यू, लोकप्रिय हास्य कलाकार हुनुहुन्छ र एकदमै सपोर्टिभ व्यक्तित्व हुनुहुन्छ। उहाँ जतिखेर पनि माहौललाई एकदम लाइट बनाइराख्ने, सबैलाई हाँस खेलमा भनौँ न राखिराख्नुहुने र कुनै पनि मोमेन्टमा तपाईँ प्रेसरमा हुनुहुन्छ भनेर फिल गराउनुहुन्न। सो एकदमै राम्रो पक्षहरू हुन् उहाँको। र नराम्रो पक्ष त खासै मैले त्यस्तो भेटिनँ उहाँको। जहाँसम्म मलाई लाग्छ उहाँको बारेमा पनि खासै कमेन्ट गर्न चाहन्न नराम्रो पक्षमा, किन
होइन, अब थोरै हुन्छ नि त्यो नराम्रै पक्ष भन्नाले अब सामान्य सामान्य कुराहरू पनि हुन्छन्, त्यस्तो केही
सामान्य कुरामा भनौँ न अपरछट मेरो दिमागमा अहिले त आइरहेको छैन। जे होस्, I find him always positive person.
सबै कुरामा
मलाई जहाँसम्म लाग्छ पोजिटिभ पर्सनको चाहिँ नराम्रो पक्ष नै पाउन गाह्रो हुन्छ क्या, जसले जीवनलाई सधैँ सकारात्मक रूपमा देख्नुहुन्छ नि। उहाँको हिजो कतै मैले सङ्घर्षको कथाहरू पढ्दै थिएँ कि, र सङ्घर्ष गर्दा गर्दा उहाँ यो जुन स्थान आज बनाउनु भएको छ नेपाली चलचित्रमा, नेपाली सिरियल जगतमा, यो सङ्घर्षको कारणले उहाँ जुन खारिएर आउनुभएको व्यक्तित्व हुनुहुन्छ, यो कुराले सधैँ पोजिटिभिटी मात्रै एड गर्यो मेरो जीवनमा।
हजुर।
त्यसैले मैले यो पोजिटिभ पार्टलाई मात्र लिएँ, नराम्रो पार्टलाई चाहिँ मैले हेर्ने मौकै पाइनँ या हेर्न चाहँदै चाहिनँ। जुन व्यक्तिमा धेरै बढी सकारात्मकता हुन्छ त्यो कुरालाई चाहिँ हामी जहिले पनि सकारात्मक पक्षलाई बढी लिने प्रयास गर्छौँ।
ओके, हामीसँग अब जम्मा दुईटा पिक्चर छन्, अब अर्को पिक्चर रहेको छ।
यो चाहिँ म आफै हुँ र मेरो नाम अश्विनी झा हो। राम्रो पक्ष भनेको मलाई के लाग्छ भने म आफू एकदमै दयालु छु, काइन्ड हार्टेड छु। नराम्रो पक्ष भनेको त्यही दयालु भएको कारणले कहिलेकाहीँ आफै ट्रबलमा आउँछु नि, आफैले आफैलाई समस्यामा राख्छु आफ्नो स्वभावको कारणले, त्यो चाहिँ नराम्रो पक्ष हो। तर हरेक मान्छे त 100% पर्फेक्ट हुन सक्दैन। आफ्नो यो सही गुण र अवगुणलाई सँगै लिएर आज म अश्विनी झा छु। त्यसैले I'm happy with both my positive and negative side.
ठ्याक्कै यही हो मेरो नराम्रो पक्ष भन्ने एउटा कुनै भन्नुपर्दा
त्यही मलाई लाग्छ कि म छिटै भावुक भइदिन्छु नि।
त्यही नै नराम्रो पक्ष, फेरि कतै त्यो पनि राम्रो पक्षमा नै हुन्छ नि त।
हजुर, कहिलेकाहीँ त्यसैले मैले भने नि राम्रो पक्ष पनि छ। मैले त्यही दयालु जुन भावनामा बग्ने र जसको कारणले म कतिपय ठाउँमा चाहिँ व्यक्तिहरूलाई सहयोग गर्न अग्रसर हुन्छु र सहयोग गर्न सक्छु। कहिलेकाहीँ त्यसैबाट मलाई ट्रबल पनि भइदिन्छ होइन, र त्यो ट्रबलको कारणले आफू समस्यामा पर्छु। तर मलाई के लाग्छ भने यही गुण र अवगुणकै कारणले म जे छु आज छु होइन, अनि त्यसैले आफूभित्र यो दुइटै कुरालाई चाहिँ स्वीकार गर्छु र अघि बढ्न चाहन्छु।
ओके, हाम्रो लास्ट पिक्चर रहेको छ।
उहाँ हुनुहुन्छ बालकृष्ण पोखरेल सर र एकदमै अत्यन्त प्रिय मित्र हुनुहुन्छ मेरो। उहाँ को पनि ठुलो सपोर्ट छ आज हामी ब्युटी पेजेन्ट क्षेत्रमा यसरी अगाडि बढ्नु। उहाँले जुन हामीसँग सहकार्य र सँगसँगै एउटा साथी दाजुभाइको जुन पनि सम्बन्ध छ हामी बिचमा र साथीको पनि सम्बन्ध छ, यो सम्बन्धको कारणले गर्दा मलाई कतिपय सफलताको श्रेय चाहिँ म तिनजनामा बाँड्न चाहन्छु। म, मेरो भाइ निशुकान्त झा र उहाँ हाम्रो बालकृष्ण सर। हामी यो सबै टिम भएर चाहिँ आज हामी जुन क्षेत्रमा, जुनसुकै ठाउँमा, जुनसुकै इभेन्टमा कहीँ पनि हामी सफल छौँ भने यो हाम्रो टिमले एकअर्कालाई सहयोग गरेर अगाडि बढेर हामी यस्तो सफल भएको छौँ भने अब यही एउटा सपोर्टिङ ह्यान्ड, कोअपरेटिभ ह्यान्ड चाहिँ उहाँको राम्रो पक्ष हो। राम्रो पक्ष भनेको उहाँ छिटै रिसाइहाल्नुहुन्छ कुनै कुनै कुरामा, अनि त्यो पक्कै पनि उहाँले सुधार गर्दै आउनुभयो, पहिलाभन्दा धेरै सुधार गर्नुभएको छ र आगामी दिनमा पनि सुधार गर्दै गर्दै नराम्रो पक्ष खासै त्यस्तो देखिएन। जुन नराम्रो पक्ष यदि भइदिएको भए हामी टिममा सहकार्य यति लामो सहयात्रा हुँदैन थियो होला। त्यसैले त्यो नेगेटिभिटीमा पनि हामीले पोजिटिभिटी खोज्छौँ अनि अगाडि बढ्छौँ।
ब्युटी पेजेन्टको कोच पनि हुनुहुन्छ, फेसन कोरियोग्राफर पनि हुनुहुन्छ।
हजुर,
तपाईँको गाउँ चाहिँ कहाँ हो?
मेरो सर्लाहीमा कबलासी नगरपालिकाको गैर बजार भन्ने मेरो गाउँ हो।
सर्लाहीबाट काठमाडौँसम्मको यात्रा कस्तो थियो? कति वर्ष अगाडि काठमाडौँ आउनुभयो?
धेरै वर्ष पहिलाको यात्रा हो यो। लगभग म 2057 सालमा एसएलसीको ब्याच हुँ र 58को वैशाखतिर मैले काठमाडौँमा टेकेको थिएँ। र त्यो यात्रा कस्तो थियो भने बसको यात्रा थियो र त्यसपछि यहाँ भनौँ न पढाइ भयो र पढाइपछि चाहिँ कुन क्षेत्रमा जाने, सुरुवातमा चाहिँ म डक्टर बन्न चाहन्थेँ र साइन्स स्ट्रिमबाटै मैले मेरो +2 गरेको थिएँ। त्यसपछि 1-2 वर्ष मैले आफूलाई चाहिँ इन्ट्रान्समा, मेडिकल इन्ट्रान्सहरूको तयारी गरेँ, सफल हुन सकिनँ। त्यसपछि मैले त्रिचन्द्रमा बीएससी माइक्रोबायोलोजी जोइन गरेको थिएँ। अनि त्यसै क्रममा चाहिँ यो मोडलिङ क्षेत्रतर्फ म आकर्षित हुँदै गएँ होइन। मोडलिङ मुख्य आकर्षण चाहिँ मलाई चलचित्र विधातिर तर्फ थियो, तर सुरुवात कहाँबाट गर्ने भन्दाखेरि मोडलिङतर्फ चाहिँ आकर्षण बढ्दै गयो। मभन्दा केही सिनियर दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि चाहिँ मोडलिङ गर्नुहुन्थ्यो र त्यसै कारणले चाहिँ अलिकति एट्र्याक्सन आयो। र हाम्रो त्यो समयमा चाहिँ जोन एब्राहम, अर्जुन रामपालहरू चाहिँ एकदमै उत्कृष्ट व्यावसायिक मोडलिङ गर्नुहुन्थ्यो इन्डियामा, उहाँहरूबाट पनि अलिकति प्रभावित थिएँ। अनि त्यही क्रममा चाहिँ नेपालमा कौशिक घोष आउनुभएको थियो, जुन सुस्मिता सेनहरूको गुरु हुनुहुन्थ्यो, मेन्टर गडफादर उहाँ नै हुनुहुन्थ्यो। उहाँ नेपाल आउनुभएको समयमा चाहिँ मैले उहाँबाट सिक्ने मौका पाएँ र त्यो समयमा मोडलिङबाट एउटा मोडलको रूपमा मैले सुरुवात गरेँ र बिस्तारै बिस्तारै चाहिँ मोडलिङमा त्यति साह्रो म सफल भइनँ र मलाई नयाँ नयाँ क्रिएसन, नयाँ नयाँ क्रिएटिभिटी मोडलिङमा चाहिँ कहिलेकाहीँ चाहिँ आफूले यो गर्न पाए हुन्थ्यो, यसो गर्न पाए हुन्थ्यो, यो इन्स्ट्रक्सन त हामीलाई कोरियोग्राफरले दिनुहुन्थ्यो। सो म आफै गर्दा या आफैले सिकाउँदा यस्तो गर्दा कस्तो हुन्छ भन्ने कुरा मेरो दिमागमा चलिरहेको थियो र यो कुरालाई चाहिँ रियालिटीमा कन्भर्ट गर्नको लागि म कोरियोग्राफीतर्फ आकर्षित भएँ कि मैले यो कुरा, यो डिजाइन, यो कुरालाई चाहिँ यसरी प्रस्तुत पनि त गर्न सकिन्छ भन्ने कुरा दिमागमा चल्दै गर्दाखेरि कोरियोग्राफी विधामा आएँ। र सुरुवात पक्कै पनि यो जुन बेला नेपालमा मोडलिङ क्षेत्र नै व्यावसायिक भएको थिएन, त्यसपछि कोरियोग्राफी र यतिको साह्रो फेसन सोहरू, सोजहरू, पेजेन्टहरू त्यो समयमा हुँदैन थियो र देशमा पनि भर्खर भर्खर भनौँ न कतिपय अवस्थामा सङ्कटकालै थियो र जनआन्दोलनहरू चल्दै थियो। सो यो क्षेत्रको कुनै निश्चित भनौँ न भोलि के बन्ने, कहाँ पुगिन्छ भन्ने केही थाहा नहुँदा पनि जुन एट्र्याक्सन थियो र आफ्नो क्रिएटिभिटीलाई चाहिँ म सो गर्छु, यस्तो बन्छु भन्ने जुन कुराहरू दिमागमा चलिरहेको थियो। सो मैले चाहिँ एउटा डिसिजन लिएँ कि म यही क्षेत्रमा अघि बढ्छु, यसै गरी आफ्नो पहिचान बनाउँछु भन्ने कुरा दिमागमा चल्दै गयो। र अनिश्चितताको क्षेत्र भएको हुनाले चाहिँ अब भोलि म के गर्दैछु भन्ने थाहा त थिएन, त्यसैले स्ट्रगल चाहिँ अलिकति गाह्रो थियो, अलिकति बाटो लामो थियो आजको दिनसम्म आइपुग्नको लागि। मोडलिङबाट कोरियोग्राफी र कोरियोग्राफीबाट आज चाहिँ हामी इभेन्ट अर्गनाइजिङ पार्टमा पनि छौँ। त्यही क्रममा विभिन्न इन्टरनेसनल इभेन्टहरूको पनि डाइरेक्टरसिप या लाइसेन्स होल्ड गर्दैछु आज र हामी मिसेस नेपाल वर्ल्डको पनि अर्गनाइजर पार्टबाट छौँ, त्यो भूमिकालाई पनि निर्वाह गर्दैछु। सो बाटो कठिन भए पनि आज जुन ठाउँसम्म आइपुगेको छु, सन्तुष्ट छु। र भनौँ न यसबाट के सिकेको छु भने तपाईँ आफ्नो बाटोमा लाग्दै गर्नुहोस्, लाग्दै गर्नुहोस्, कहीँ न कहीँ गन्तव्यमा पक्कै पुगिन्छ।
कतिको फ्यामिली सपोर्ट थियो पहिला तपाईँलाई?
हेर्नुहोस्, एउटा डक्टर बन्ने सपना लिएर आएको मान्छेलाई झन् तराईको परिवेशमा फ्यामिली एकदम ह्याप्पी हुनुहुन्छ कि मेरो बालबच्चा डक्टर इन्जिनियर भन्दैछ भनेर।
हजुर।
र तपाईँ सिधै भोलिपल्ट क्षेत्र चेन्ज गरेर तपाईँ यो मिडिया लाइन या कलाकारिता क्षेत्र या तपाईँ इन्टरटेनमेन्ट ग्ल्यामर क्षेत्रमा आउनुहुन्छ भने पेरेन्ट्सको लागि एउटा सक हुन्छ। झन् अहिलेको समयमा अलिकति समाज फराकिलो, भनौँ न सोच फराकिलो भइसकेको छ। विभिन्न क्षेत्रमा व्यावसायिक सफलताहरू राम्रो हुँदै गइरहेको छ। सो अहिले सजिलो छ, त्यो समयमा पक्कै पनि गाह्रो थियो एउटा परिवारलाई कन्भिन्स गर्नको लागि, सम्झाउनको लागि, किनभने कतिपयले चाहिँ यो शब्दै बुझ्नुभएको थिएन। र अहिले पनि मेरो समाजमा म जहाँबाट आएको छु त्यहाँ मेरो पेसा के हो भनेर बुझाउनै सकिँदैन, सम्झाउनै सकिँदैन कि यो यो म काम गर्छु भनेर। सो इन सर्ट वर्ड उहाँहरूले चाहिँ यो बुझ्नुहुन्छ कि यो मान्छे चलचित्र लाइनमा छ या भनौँ न मोडलिङतिर छ, यस्तो यति मात्र बुझ्नुहुन्छ। तर म के वास्तवमा गर्दैछु, पेजेन्ट के हो, इभेन्ट के हो या फेसन कोरियोग्राफी के हो, यो कुरा उहाँहरूलाई अहिले पनि बुझाउन गाह्रो छ। सो मेरो लागि त्यो समयमा पक्कै पनि गाह्रो भएको थियो। अहिले चाहिँ भनौँ न सबैजना ह्याप्पी हुनुहुन्छ, उहाँहरूकै आशीर्वादको कारणले गर्दा आज यो स्थानमा छु।
पहिला जुन अब डक्टर बन्ने सोचेर यता आउनुभयो, पढ्नुभयो होइन, पछाडि तपाईँले त्यो नै चेन्ज गर्नुभयो फिल्ड नै आफूमा, अनि ठ्याक्कै परिवारमा चाहिँ थाहा पाउँदाको रियाक्सन चाहिँ के थियो?
हजुर हजुर। सुरुवातमा जब यो क्षेत्रको कुनै भविष्य नै थिएन, सो उहाँहरूलाई पनि लागेको थियो कि यो त पार्ट टाइम हो, पार्ट टाइम हुन्छ, पार्ट टाइममा नयाँ कुरा सिक्न सकिन्छ भने त सिक न भनेर नै लिनुभयो। जब सम्पूर्ण रूपमा म यो क्षेत्रप्रति समर्पित भएँ तब अलिकति समस्या आयो। किन समस्या आयो भने कुनै पनि बाआमाको सपना हुन्छ कि मेरो बालबच्चाले चाहिँ एउटा राम्रो करियर, एउटा राम्रो पेसा छानेर त्यसमा व्यावसायिक रूपमा चाहिँ ऊ आत्मनिर्भर रहोस्, आर्थिक रूपमा आत्मनिर्भर रहोस्, जुन पहिलेको परिप्रेक्ष्यमा पहिलेको समयमा चाहिँ त्यस्तो केही पनि सम्भव थिएन नेपालमा। सो उहाँहरू अलिकति सख्त हुनुभएको थियो, तर बिस्तारै समयसँगै उहाँहरूलाई कन्भिन्स गर्दै गएँ र आज ह्याप्पी हुनुहुन्छ उहाँहरू पनि।
पहिला जुन यो क्षेत्रमा लाग्नुभयो अनि अहिले जति पनि यो क्षेत्रमा लागिराख्नु भएको छ, पहिला र अहिलेमा चाहिँ कहिले चाहिँ सजिलो थियो यो क्षेत्रमा लाग्नको लागि?
हेर्नुहोस्, कोभिड पछि चाहिँ ठुलो परिवर्तन आएको छ, अलिकति अवस्था खराब भएको छ। तर सुरुवातमा जब मैले सुरु गरेको थिएँ त्यो बेलामा पनि समय गाह्रो थियो, समय किनभने निश्चितता थिएन। वर्षमा मुस्किलले 5-10वटा इभेन्ट हुने गर्थ्यो। 5-10वटा इभेन्टमा सबै इभेन्ट या कुनै इभेन्ट मैले नै पाउँछु भन्ने ग्यारेन्टी थिएन। र त्यसपछि भनौँ न जनआन्दोलनपछि सरकारमा स्थायित्व आयो। हुन त अहिले पनि सरकार स्थायी त छैन, तर पनि जुन शान्ति सुरक्षाको प्रत्याभूति भयो नेपाली समाजमा जनआन्दोलनपछि, त्यसपछि के भयो भने विभिन्न पेजेन्ट्सहरू चाहिँ नयाँ नयाँ पेजेन्ट्सहरू आउन थाले र हामी जस्तो न्यू कमरहरूलाई पनि अन्य अन्य ठाउँहरूमा अन्य अन्य पेजेन्ट्सहरूमा ट्रेनिङ दिने अवसरहरू हामीले प्राप्त गऱ्यौँ, जसलाई चाहिँ बिस्तारै बिस्तारै हामीले सङ्ख्या बढाउँदै जाँदा गर्दा व्यावसायिक रूपमा हामीलाई चाहिँ टिक्न सजिलो भयो, होइन? र त्यसै क्रममा केही वर्ष म के ठान्छु भने सन् 2007-8 देखि लिएर सन् 2020 सम्म राम्रो थियो यो क्षेत्रमा एउटा सुधार आउँदै र बिस्तारै बिस्तारै सङ्ख्याहरू पनि बढ्दै गइरहेको थियो। मान्छेहरूको लगाव झुकाव यस क्षेत्रप्रति बढी थियो र पेरेन्ट्सहरू पनि पोजिटिभली लिनुभएको थियो, किनभने हाम्रो देशको विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो देशको सहभागीहरूले राम्रो रिजल्ट ल्याउनु भएको थियो, जसको कारणले ब्युटी पेजेन्टको राम्रो छाप परेको थियो पेरेन्ट्सहरूमा। यो कोभिड पछि चाहिँ के भयो भने आर्थिक अनिश्चितता जुन अन्यलमा एउटा देशै गयो, जुन आर्थिक मन्दीको असर यो क्षेत्रलाई चाहिँ अलि बढी नै असर पर्यो, किनभने सबैभन्दा पहिला मान्छे गाँस बास कपास अनि मात्रै मनोरञ्जनतर्फ ध्यान दिन्छ। म यो क्षेत्रलाई मनोरञ्जन क्षेत्र त भन्न चाहन्न, किनभने यो पनि प्रतिभाको क्षेत्र हो, तर पनि के छ भने हाम्रो प्रमुख भनौँ न आधारभूत कुराहरू चाहिँ घाँस बाँस कपास भएको हुनाले चाहिँ यो क्षेत्र अलिकति पछि आउँछ। र यो पहिला यो तीन कुराको प्रत्याभूति भइसकेपछि यसमा मान्छे हरेक तरिकाले यो तीन कुराको आफ्नो जुन माग छ त्यसलाई पुरा गर्न सक्नु भएपछि मात्रै अन्यतिर सोध्छन्, हैन?
यो जति पनि ब्युटी कन्टेस्ट सञ्चालन गर्नुहुन्छ नि, उहाँहरूलाई फाइदा चाहिँ कसरी हुन्छ?
हेर्नुहोस्, फाइदाको विभिन्न आयाम छ, कहिलेकाहीँ घाटा पनि हुन्छ, हैन? सो सधैँ फाइदा नै हुन्छ भन्ने छैन, तर घाटा पनि हुन्छ। र कतिपय इभेन्ट अर्गनाइजर जुन हिजोको डेटमा मैले नेपालभरि चाहिँ हजारौँको सङ्ख्यामा इभेन्ट हेर्थेँ, आज मुस्किलले 100वटा पनि, नेपालभरि 100वटा पनि मुस्किलले हुन बनाउन सम्भव छ। त्यसैले फाइदा त छैन, अनि त उहाँहरू पलायन हुनुभयो, छोडेर जानुभयो। र नाफा थियो अनि त 100बाट हजारौँको सङ्ख्या, जुन मैले सुरुवात गर्दा 10वटा पेजेन्ट हुने ठाउँमा हजारको सङ्ख्यामा आएको थियो। सो फाइदा पनि भएको थियो, घाटा पनि भएको थियो, हैन?
फाइदा चाहिँ कसरी हुन्छ?
फाइदा हेर्नुहोस्, कतिले चाहिँ ट्रेनिङ चार्ज लिनुभएको हुन्छ, कतिले भोटिङ गराउनुहुन्छ, कतिले टिकेटिङ गराउनुहुन्छ र कतिले स्पोन्सर्सहरूबाट पनि आफ्नो फन्ड कलेक्ट गर्नुहुन्छ। सो यो सबैलाई जोडेर एउटा सम्पूर्ण हिसाब किताब गरेर कहीँ फाइदा हुन्छ, कहीँ चाहिँ यो सबै ठाउँबाट लिएर आइसके पनि कार्यक्रमको सञ्चालनमा खर्च बढी लागेको हो कि नयाँ टिम भएर त्यस्तो भएको हो कि या स्पोन्सरले विश्वास नगरिदिएर पो हो कि घाटा पनि हुन्छ। सो यो फाइदा घाटा चाहिँ तपाईँको एक्सपिरियन्समा, तपाईँको आफ्नो मार्केटमा कतिको लिङ्क छ, तपाईँ कति स्पोन्सरलाई एट्र्याक्ट गर्न सक्नुहुन्छ, यो यसमा निर्भर गर्छ।
यो कन्टेस्टमा विनर भए पछाडि चाहिँ के के प्राइज पाइन्छ?
हेर्नुहोस्, यो कन्टेस्ट भनेको अब हामी मिसेस नेपाल वर्ल्डको लागि जोड्न चाहन्छु, होइन?
अहिले हजुर,
तर अन्य पेजेन्टको अन्य अन्य प्लेटफर्महरू हुन्छ, अन्य प्लेटफर्मको अन्य भनौँ त्यो क्राउनलाई लिएर उहाँहरू देश विदेशमा अन्य ठाउँमा रिप्रेजेन्ट गर्न जानुहुन्छ। मिसेस नेपाल वर्ल्डमा चाहिँ जो विनर हुनुहुन्छ उहाँ मिसेस वर्ल्डमा युएसएमा यसपालि लास भेगसमा हुन गइरहेको छ, त्यसमा सहभागिता जनाउनुहुन्छ। सँगसँगै नेपालमा जुन हामी यहाँबाट सहभागी जो विनर हुनुहुन्छ उहाँलाई विभिन्न पुरस्कारहरू हुन्छ, स्कुटर हुन्छ, केही अन्य अन्य कुराहरूमा उहाँलाई सपोर्ट हुन्छ, होइन? यससँगै मिसेस इन्टरनेसनलको क्राउन जो व्यक्तिले पाउनुहुन्छ, जो विजेताले पाउनुहुन्छ, उहाँ मिसेस इन्टरनेसनल सिङ्गापुरमा सहभागिता जनाउनुहुनेछ। एमएस इन्टरनेसनलको जसले क्राउन होल्ड गर्नुहुन्छ उहाँले एमएस इन्टरनेसनल सिङ्गापुरमा सहभागिता जनाउनुहुन्छ। सो मुख्य चाहिँ उपलब्धि उहाँ यहाँ नेपालको ताज जितेर उहाँ नेपाललाई चाहिँ विश्व मञ्चमा चिनाउने अवसर पाउनुहुन्छ, चाहे त्यो मिसेस वर्ल्डको प्लेटफर्म युएसएमा होस् र मिसेस इन्टरनेसनलको प्लेटफर्म सिङ्गापुरमा होस्। मुख्य उपलब्धि चाहिँ यही हो कि तपाईँ देशलाई प्रतिनिधित्व गर्न पाउनुहुन्छ।
हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ होइन। हाम्रो कार्यक्रम स्पटलाइट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू प्लस अब तपाईँहरूको अर्को अर्को कन्टेस्टमा पनि भाग लिन चाहनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त नारी टेलिभिजनले मलाई आज आफ्नो दुई शब्द राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु नारी टेलिभिजन सम्पूर्ण परिवारलाई, र आउँदै गरेको तिजको शुभकामना पनि दिन चाहन्छु। मेरो शब्द राख्नुभन्दा पहिला यहाँ म ब्युटी पेजेन्टको बारेमा भन्नुपर्दा मिसेस नेपाल वर्ल्डको तर्फबाट चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण प्रतिस्पर्धीहरू जसले सपना देख्दै हुनुहुन्छ कि म क्राउन विजेता बन्छु, उहाँहरूले चाहिँ आयोजक टिमको बारेमा चाहिँ जानेर बुझेर मात्रै सहभागिता जनाउन उहाँहरूलाई अनुरोध गर्दछु। कोही नयाँ हुनुहुन्छ भने नयाँले चान्स नपाउनु पर्ने भन्ने होइन, तर त्यसमा कतिको व्यावसायिक व्यक्तित्वहरू हुनुहुन्छ, कतिको उहाँहरूलाई पुरानो अनुभव छ। हामीलाई एउटा के आशा छ भने पुरानो व्यक्तित्वहरूले चाहिँ सकेसम्म आफ्नो पेसासँग बेइमानी गर्नुहुन्न। नयाँ कुनै प्रलोभनमा, कुनै आशामा जो नयाँ व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ कहिलेकाहीँ मिस्टेक गर्ने सम्भावना हुन्छ, हैन? यसको मतलब नयाँमा विश्वासै गर्नु हुँदैन भन्ने चाहिँ होइन, किनभने हामी पनि कुनै समयमा नयाँ थियौँ। तर मार्गनिर्देशन कहाँबाट पाउँदै हुनुहुन्छ, त्यसमा जोडिएको नामहरू कतिको व्यावसायिक रूपमा सफल हुनुहुन्छ, उहाँहरूको नाम जोडिसकेपछि सम्भवतः आयोजकले बदमासी गर्ने या कुनै गलत काम गर्ने पक्कै हुँदैन।
त्यसैले व्यावसायिक व्यक्ति र कतियौँ सिजन भइसकेको छ, उहाँहरूको अनुभव कतिको छ, यी सबै बुझेर कोही सहभागी पेजेन्टमा भाग लिनुहुन्छ भने पक्कै पनि उहाँको लागि त्यो यात्रा फ्रुटफुल हुनेछ। र यदि हामी नयाँको भरमा, कुनै प्रचारको भरमा त्यसको अघि पछि लाग्यौँ भने चाहिँ कहिलेकाहीँ फस्ने सम्भावना हुन्छ। सो यो कुरालाई उहाँहरूले बुझेर यो क्षेत्रमा पाइला चाल्नुभयो भने धेरैजनाको चाहिँ भविष्य सुन्दर देख्छु, उज्जवल देख्छु।
यस्तो व्यस्तताको बावजुद पनि हाम्रो लागि समय छुट्याएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको लागि छुट्टिन्छौँ है त।
हस्, धन्यवाद मेरो शब्दहरू राख्न दिने मौका दिनुभएकोमा।
ओके, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। हामी अर्को हप्ता यही समय फेरि भेट्नेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते।